22 मिनट गइसकेको छ। अहिले हामी चाहिँ कुला भञ्ज्याङ बुधेधारा सडक अन्तर्गत मगर्ने थुम्की भन्ने ठाउँमा आइपुग्यौँ। बर्खा लागि नै सक्यो हेर्नुहोस् महानुभावहरू, यति बाक्लो हुस्सु लाग्छ यो ठाउँमा, देख्नलाई गाह्रो छ हेर्नुहोस्। अहिले हामी ठ्याक्कै सोलिङ गरेको ठाउँमा आइपुग्यौँ, मगर्ने थुम्कीको माथिल्लोपट्टि। अब यात्रा गर्दा चाहिँ स्लो मोसनमा गर्नुपर्ने दिन सुरु भयो। के गर्नु अब, समयमै फर्किन पनि पर्ने हुन्थ्यो, समयमै जान पनि पर्ने हुन्थ्यो। अब यस्तै हो, कहिलेकाहीँ यसो सुख दुःख साटासाट गर्दै गर्दा ढिलो हुन्छ। बाटो यस्तो देख्नलाई गाह्रो छ कि यो ठाउँमा घरिघरि डिलडिलमा पुगिँदैछ, घरि घिचातिर बाटो देख्नै गाह्रो भयो। अहिले हामी बिस्नेटार आइपुगेका छौँ। धन्न यो बाटोमा ग्राभेलिङसम्म भएको हिसाबले यसो मिलाएर कुदाउन पाइएको छ, नभए त बडो समस्या छ हेर्नुहोस्। यो बडो अप्ठ्यारो तरिकाको रातिको यात्रा, साँझको यात्रा भइरहेको छ। यो बिचमा चाहिँ एकदम स्लो मोसनमा हिँड्न पर्ने अवस्था छ। यहाँबाट माथिल्लो बाटो लाग्दाखेरि चाहिँ फर्काउँदै बुधेधारा जाने हो यता, तर हामी चाहिँ तल्लो बाटो जान्छौँ। यहाँ खोला थुनिएर चाहिँ पुरै बाटो भरि खोला बहेको रहेछ। अहिले हामी चाहिँ यो कुर्बुलिमा खोलाको शिरमा आइपुगेका छौँ। यो टालतुम्बा खोला चाहिँ रहेछ राति परेको हुनाले अनुमानै गर्न पाइएन। बाटो त ओहो हो, आँखा देखिँदैछ त विपिन सर?
छैन सर, डर लागिरहेछ अगाडि बाटो देखेर।
ठिक छ, नडराउनु। अब यो बाटो ग्राभेलिङ। अहिले हामी खातुङ खोला कटेर यो सापीको वडा नम्बर 4 बर्तुङभन्दा मुनि यात्रा गरेका छौँ। यो कुला भञ्ज्याङ बुधेधारा सडक अन्तर्गत पर्ने बाटोमा यति धेरै हुस्सु लागिरहेको छ। यो बाटो हिँड्ने महानुभावहरूले विशेष सावधानीका साथ हिँड्नुहोला। साँझको बाटोमा यहाँ हुस्सु लागेको हुनाले निकै कष्टकर छ। बर्खाको सिजन भएको हिसाबले अब प्राय गरेर हुस्सु लाग्छ यो बाटो। त्यसै गरी तपाईँ हरने चौताराडो रोक्सिम भन्ज्याङसम्म जाने क्रममा पनि त्यो हाम्रो वडामा भएको सडकमा यसै गरी हुस्सु लाग्ने भएको हुनाले ती बाटोहरू भएर आउने जाने गर्नुहुने महानुभावहरूले विशेष गरी साँझको समयमा, रातको समयमा सवारी मार्फत यात्रा गर्नु पर्यो भने स्लो मोसनमा ड्राइभ गर्नुहोला। बाटो ग्राभेल गरेको भए तापनि देख्नलाई मनक्कै गाह्रो छ। डिम लाइट बाटो हो कि हो कि जस्तो देखिन्छ हेर्नुहोस्, हेडलाइट लाउँदा गाह्रै छ। त्यही कारणले यसो मिलाएर त्यहाँदेखि 12, 17 यस्तै यस्तैको स्पिडमा चाहिँ बाइक चलाउनु पर्ने हुन्छ, अन्यथा तपाईँ दुर्घटनामा पर्न सक्ने चान्स अलिक बढी छ। यति बाक्लो हुस्सु लाग्छ कहिलेकाहीँ हो, तर सधैँ होइन। त्यो चाहिँ यात्रा गर्न निकै गाह्रो छ। अब कहाँ छ बाटो, उही अन्धधुन्द हेर्नुहोस्, त्यो एकदम हिँडिराखेको हुनाले अब चाहिँ मिलाएर गर्नुपर्छ भन्ने हो। त्यो पनि घरिघरि त बाटै देखिँदैन, कता मिलाएर दौडाउने। अहिले बाटो छ्याङ्गसुङ्गो हुँदाखेरि हामी कुलुङ्गा क्रस गरिसक्यौँ। के गर्नु हौ विपिन सर, होइन?
हो सर, बिस्तारै जाउँ सर यसमा।
बिस्तारै त जानु होला, आत्तिएर फेरि खोला भरियो भने त चिलिम फर्क्यो त।
हो नि सर।
अब हामी ठ्याक्कै यो हिमाई खोला, पनपालाको हिमाई खोला भन्ने ठाउँमा आइपुग्यौँ।
यहाँ चाहिँ खोलामा अलिअलि उज्यालो जस्तो रहेछ हौ सर। यहाँ अलिकति यो सोलिङ गाद्रा गुद्रुको छ। वनपाला गाउँतर्फ हामी आइपुगेका छौँ। अब यहीँ गाह्रो छ हेर्न त ल। ओहो अब बर्खा नलाइ पनि भएन, लागेर पनि भएन। तपाईँ हामी असन्तोकी प्राणी भन्छन् मान्छेलाई। पानी पर्यो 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 भने चाहिँ नि कति साह्रो बर्सिन सकेको, अब त पुरै बाल्टी आडो खनाए जस्तो भयो भन्ने चलन छ। फेरि परेन भने पानी परेन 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 भनौँ, घाम लाग्यो भने त्यस्तै घामै देख्न पाइएन भनौँ, घाम लागिसकेपछि कति साह्रो चाहिँ नि यो चर्केको भनौँ, टन्टलापुर घाम भन्यो, त्यो बडो गाह्रो छ, बाटैदेखि देख्न कठिन छ हौ। ओहो यो यति बेलै त यहाँ गाह्रो छ, के गर्ने। यो वनपालामा एउटा नाके डाँडा भन्ने पनि सानो सानो डाँडा छ, यहाँ आयौँ है हजुर हामी। अब ठुलढुङ्गाको मुनितिर ठुलढुङ्गा तिलकन्या देवी भनेर यहाँ वनपाला निवासी महानुभावहरूले आस्थाको प्रतीकको रूपमा यो पछिल्लो चरणमा मान्नुहुन्छ। हामी त्यहीँनिर आइपुग्न लाग्यौँ। अब के गर्नु, बाटो देख्न पनि निकै कठिन भइरहेको छ। ओहो मुढा अगाडि ल, यो चाहिँ हाम्रो ठुलढुङ्गा सधैँको चाहिँ नि रक्षा गरून् भनिराखौँ अहिलेलाई। यहाँ चाहिँ विपिन सर, बाटो त निकै कष्टकर पो भयो त हाम्रो त है।
हो।
के गर्नु, यस्तै हो। बाहिर निक्लिसके पछाडि फुत्त उठेर हिँड्न पनि सिक्वेन्स मिल्दैन, के गर्नु। अघि हाम्रो अध्यक्षज्यूले चर्चा गर्दै हुन्थ्यो यो बिमसोलिङको। यो बिमसोलिङ निकै राम्रै हुँदो रहेछ, नयाँ अभ्यास हो। ट्याक्क फलामको रड सिमेन्ट बालुवा गिटीको फ्रेम बनाएर पिलर बनाएर त्यो बिचमा चाहिँ सोलिङ गर्दाखेरि प्रायः सोलिङ नहल्लिने हुँदो रहेछ। यो वनपाला ठुलढुङ्गा एरियातिर त्यो हामी अहिले बिमसोलिङमा दौडिरहेका छौँ। अब त झन् झन् हाइटमा आयो है बिपिन सर, बाक्लो हुस्सु छ।
झन् बाक्लो हुस्सु।
अनि रोक्सिम भन्ज्याङ यति बेला यात्रा गर्नु पऱ्यो भने त बडो कष्टकर छ त होइन।
हो।
बाटो राम्रो भनेर मात्रै के गर्नु, देखिँदैन। हेर्नुहोस् रोक्सिम भन्ज्याङदेखि तपाईँको हरणे चौतारासम्मको हाइटमा चाहिँ यो अब बर्खाको केही महिनाहरू यो सवारी साधनमा यात्रा गर्न निकै कष्टकर हुन्छ। त्यही भएर यो बाटो प्रयोग गरिजानुहुने, गरेर अगाडि बढ्नुहुने महानुभावहरू, आउजाउ गर्नुहुने महानुभावहरूलाई चाहिँ विशेष सल्लाह, विशेष अनुरोध, सम्भव भएसम्म टाइममा यात्रा गरौँ। अब त नमिल्न सक्छ, मिलेन भने चाहिँ कम्तीमा ड्राइभ स्लो मोसनमा, पोखरसले भन्थ्यो पुरा जस्ट स्लो मोसनमा भन्थ्यो, त्यही स्लो मोसनमा चाहिँ नि ड्राइभ गर्नुपर्ने अवस्था हुन्छ। फेरि हेर्नु त ल, अब बाटो देखिए पो। अब यो हिमाई खोला कटेर आयो, सालकुवा खोलामा कस्तो होला त, देखिन्छ होला त बाटो?
हेरौँ कस्तो हुन्छ।
हेरौँ कस्तो देखिन्छ हिमाई खोला। यहाँ माथितिर काले डाँडा, डाँडा चाहिँ एकदम सुन्दर छ, तर नाम चाहिँ किन काले डाँडा राखेको होला यहाँ सोध्नु पर्ने छ एक दिन आएर बिपिन सर। हिमाई खोला खोला भएर तालमा खोला क्रस गरियो। ओहो, यहाँ चाहिँ लु बाटो त हेर्नु त कता हो यो गाडीको भए त ठिकै हुन्छ होला, यो बाइकको चाहिँ
झन्डै डिलतिर गइयो त।
यहाँ चाहिँ झन्डै डिलतिर गयो। के गर्ने, बाटो देखेको भए पो। अब मर्नु भनौँ भने भए बितिहालिने, मर्नु चाहिँ भन्नु भएन।
हो
प्रायः नेपालीहरूको चाहिँ यसो भएदेखि मर्नु भन्ने हुन्थ्यो होइन।
हो,
जान पाएको भए, खान पाएको भए, लाउन पाएको भए, भेट्न पाएको भए, देख्न पाएको भए मरिजाउँ, मर्नु भन्थ्यो, त्यो चाहिँ नभनौँ यार।
मरिजाउँ।
कहिलेको बोली कहिलेको गोली भन्छ, त्यही भएर बोल्दा मिलाएरै बोल्नुपर्छ भन्छ। यति बेला मर्नु भन्यो भने त अचार भयो भने त बर्बाद छ त होइन।
हो नि,
यहाँ चाहिँ त्यही भएर बरु बिस्तारै गरौँ, हरिहरि यस्तै हो। भुकल पुकलमा यसो सामान्य खाल्डाखुल्डी पर्ने भने त के पहाडको बाटो भनिहाल्नु र, भर्खर अपग्रेड हुँदै गरेको बाटोमा यतिको खाल्डा चाहिँ नर्मलै हो। ओहो, यहाँ चाहिँ त्यति बेला हामी उहिले इन्द्रेणीपोखरी पुगिसक्नु पर्ने बाटो देखेको भए त के गर्ने, कता हो। ओहो, ल है यहाँ चाहिँ
ठुलै खाल्डामा पो पर्यो त।
ठुलै खाल्डामा झन्डै यहाँ चाहिँ के गर्नु, यहाँ
कता छ बाटो?
बाटो कता छ।
अब त नालीलाई पो निशाना लाउने बेला भयो त है।
अब नालीलाई फेरि डिललाई लाएर भने फेरि डिल मुनि झऱ्यो भने त्यतै अप्ठ्यारो छ। ल आइएछ आइएछ, ल बुद्धे धारा भन्ने यहाँनिर एउटा गाउँपालिकाले चाहिँ सूचना पाती राखेको ठाउँ छ। ओ सेतुजी कहाँ पुगेर आइयो? त्यो एकछिन बन्द गर्नु। यहाँ छ, ल हेर्नुहोस् है, यहाँ बुद्धे धारा उँभो आउनु हुने रोक्सिम कुलो भन्ज्याङबाट आइयो। अब यता सिमपानी भनेपछि देब्रे दिन पऱ्यो यहाँबाट, देब्रे दिएर चाहिँ नि अब ट्याक्कै अगाडि बुद्धे धारा। अब त के गर्नु, यहाँ चाहिँ भुइँको पानीले पनि भिजाउनु थाल्यो, आकाशको पानीले पनि बिपिन सर।
कष्टकर यात्रा भयो आज।
कष्टकर यात्रा हेर्नु, बाटै देखिएन मेन कुरो, अब बन्द गरेर हिँड्ने कुरो पनि भएन है। त्यस्तै हो कहिलेकाहीँ लाइफमा हरेक कुराको अनुभव लिनुपर्छ, सुखका दुःखका, उकाली ओह्रालीका, यी भन्ज्याङ चौतारीका होइन, पार्टी कुलकुलेसा, यी सबै कुराका चाहिँ नि अब अनुभव लिनुपर्छ।